आक्सुका पूर्व सभापति प्रेम तामाङले आक्सुबाट औपचारिक रूपमा बिदा लिनुभन्दा अघि आक्सुको सभापतिको दायित्व उपसभापति अर्जुन छेत्रीलाई प्रभारी सभापतिको रूपमा सुम्पिएका छन् भने आगामी अधिवेशनसम्म एक महिनाको लागि आक्सुको भारप्राप्त सभापतिको रूपमा अर्जुन छेत्रीलाई दायित्व अर्पण गरेको दिनदेखि नै सामाजिक सञ्जालमा विभिन्न वितर्कको सृजना भएको छ र यसको निम्ति दायी को हो? अर्कोतिर आक्सुको परवर्ती सभापति अब को हुन्छ, अर्जुन छेत्री कि सुनिल छेत्री भन्ने विषयहरू लिएर सोसियल मिडियामा व्यापक रूपमा विभिन्न वितर्कहरू चलिरहेको समयमा आक्सुका सद्य विदायी पूर्व सभापति प्रेम तामाङले एजी वेब टिभीको एउटा विशेष साक्षात्कारमा आफ्नो प्रतिक्रिया व्यक्त गर्दै के भने?
हैन, म त यो सोसियल मिडियामा जुन चाहिँ कर्महरू भइरहेछ, म यो दुर्भाग्यजनक म आख्या दिन्छु। किनकि मैले सभापतिको दायित्व 6 वर्ष केही महिना चलाएँ। त्यतिखेर त्यस्तो खालको कुनै खालको वितर्क मैले त्यति साह्रो वितर्क मैले देख्न पाएको थिइनँ। अहिले सोसियल मिडियामा कोही भाइहरूले आमुका भार्सेस आमुका, आज अर्जुन छेत्री भार्सेस सुनिल छेत्री, यो चाहिँ गर्नु दुर्भाग्यजनक हो। किनकि सोसियल मिडियाको भोटले आक्सुको संविधान बनेको होइन र आक्सुको संविधानमा त्यस्तो खालको कोही प्रोभिजन छैन। कोही एउटा डान्स इन्डिया डान्सको प्रोग्राम हुनु गइरहेको छैन मार्च महिनामा। आक्सु एउटा युवा सङ्गठन हो, 25 लाख गोर्खाको एउटा जाग्रत प्रहरी स्वरूप छात्र यानि कि युवा सङ्गठन हो। त्यसको लागि म प्राक्तन सभापतिको हिसाबले म एउटै आह्वान राख्न चाहन्छु। मैले सभापति छोडेको सायद मलाई लाग्छ मैले 10-11 दिन पनि भएको छैन र 10-11 दिनमा यत्रो एउटा वितर्कको एउटा स्थिति, त्यो पनि सोसियल मिडियामा। सोसियल मिडिया केवल मात्र आसामको आक्सु गर्ने भाइहरूले मात्रै हेर्दैन नि त। यो त सारा आसाम होइन, सारा इन्डिया होइन, सारा विश्वले देख्छन्। आक्सुको जुन चाहिँ छविलाई आज 2014 सम्मदेखि 2020 सम्ममा म सभापति हुने बेलामा जति पनि हाम्रो सेन्ट्रल टिमको सहयोगमा मैले दिल्लीमा यो आक्सुलाई पुर्यायो, दिल्लीको राजदरबारमा पुर्याएर सेन्ट्रल सेक्रेटरीमा मिटिङ गराउने, टाइपा टक गराउने मञ्च बनायौँ। आज देहरादुनको मानिसले, गोर्खा मानिसले आज आक्सुलाई एउटा राम्रो नजरले हेर्छ। आज सिक्किम, दार्जिलिङ, कुन इन्डियाको कुनै पनि गोर्खा स्थानमा आज आक्सुको हेर्ने नजरिया भिन्न छ। र यो आक्सुको जुन चाहिँ गरिमामय एउटा जुन चाहिँ छविलाई धमिलो पार्नको लागि प्रयास गरेर नजाओस्। यहाँ अर्जुन छेत्री अनि सुनिल छेत्री यो सभापति बन्यो भने त्यो केही नयाँ केही हुने छैनन्। यो त एउटा सिस्टमले बनेको चिज हो। म चाहिँ चाहन्छु 3जना उपसभापति थिए, अर्जुन छेत्री थिए हुँ, आज सुनिल छेत्री पनि उपसभापति, प्रेम नेवार पनि उपसभापति हुँ।
तर सर, सोसियल मिडिया चर्चा अनुसार तपाईँले नै यसको सुरुवात गर्नुभएको र जुन दायित्व दिने क्षेत्रमा एक्जिक्युटिभमा नदिएर रियालिटी सोमा विनर घोषणा गरेको जस्तो तपाईँले नै अर्जुन छेत्रीज्यूलाई सभापतिको पद दिनुभएको त्यस्तो खालको लेखिरहेको देखिन्छ, के भन्नुहुन्छ यसबारे?
मैले त एउटै कुरा भन्न चाहन्छु, यो एउटा सेन्टिमेन्ट जडित भएको एउटा सङ्गठन हो र यहाँ के छ भन्दाखेरि 3 उपसभापति मध्ये मैले बिदाई लिने अगाडि कुनै न कुनै एउटा दायित्वलाई आज कसरी एउटा एक्जिक्युटिभले कसरी गर्नु सक्छ, उपसभापतिले त्यो चिजलाई गर्नु सक्छन्। संविधान अलिकति पढेर हेर्नुपर्छ। सभा मैले बिदाई लिएको पछि उहाँलाई दायित्व दिएको थिइनँ। मैले बिदाई लिने प्राक मुहुर्तमा मैले उहाँलाई दायित्व दिएको छु। दायित्व आजीवनको लागि दिएको होइन। अधिवेशनको जुन चाहिँ यो प्रारम्भिक कामदेखि लिएर अधिवेशन टार्नको लागि जुन चाहिँ एक महिना जुन चाहिँ एउटा समय सीमा छ, त्यो टार्नको लागि कसैले कसैलाई त बढाउनै पर्यो नि त। के कुन चाहिँ काम बिग्रियो यहाँ, कसको भनाइ के छ मैले हेरिरहेको छु, कुन चाहिँ जिल्लाले के लेखिरहेको थियो त्यो पनि मैले फलो गरिरहेको छु। त्यसको लागि भाइहरूलाई एउटै आग्रह छन्, अधिवेशनमाथि फोकस गरेर जाओस्। उहाँ भारप्राप्त सभापति हुन्छ अर्जुन छेत्री अहिले, फुल फ्लेज सभापति हुन्छ हुँदैन प्रतिनिधि सभाले गर्छन्, फेसबुकले गर्दैन नि त। आज सोसियल मिडियामा लेखेर कुन चाहिँ आक्सुको चरित्र विकृत गर्नु खोजेको? आक्सुको सभापति मैले पोस्ट छोडेको छु, तर आक्सु मेरो मनदेखि मैले हटाएको छैन नि त। भोलि तारिकमा मैले काउन्सिलमा गएर कुनै एउटा दायित्व वहन गरिसकेपछि म के आक्सुको भाइलाई म माया गर्दिनँ? आज राजनीतिक दलमा गयो भन्दाखेरि म के चन्द्रलोकदेखि के म पृथ्वीदेखि म विलुप्ति भयो क्या? भएको छैन नि त।
यस्तो खालको भइरहेको भने भोलिको दिनमा आक्सु भाग भाग हुने सम्भावना देख्नुभएको छ के हो सर?
त्यसको लागि व्यक्तिको लागि आक्सु भाग हुँदैन। 6 वर्ष कार्यकाल मैले सभापति चलाउँदाखेरि त्यस्तो सानो सानो मनोभाव आएको थियो। बलिष्ठ नेतृत्व आएपछि कसरी भाग हुन्छन् हामी हेर्छौँ नि त। यहाँ त कोही व्यक्तिको लागि बनेको यो सङ्गठन होइन, यो जाति एउटा सेन्टिमेन्ट जोडेको छ। यसमा एनआरसीको समस्या छ, डी बुटाको समस्या छन्, आज क्लोसिसको समस्या छन्, जनजातिकरणको मुद्दाहरू छन्, आज गोर्खाको युवाहरूको आज विभिन्न मुद्दाको समस्याहरू छन्। आज होइन, राजनीतिकरणको राजनीतिको जति कतिपय हाम्रो सुविधाकोहरू छन्, आज हाम्रो गणतन्त्र देशमा बसेर गणतान्त्रिक हक र अधिकारको समस्या छन्, त्यसैको लागि सबैसँग सल्लाह परामर्श गरेर म आग्सुको पवित्र मञ्चलाई मैले कुनै पनि दाग नलागोस् भनेर मैले आनुष्ठानिक एउटा विदाई लिएर मैले कसैलाई उपसभापतिको इन्चार्ज प्रेसिडेन्टको दायित्व दिउँ। यसमा कुनै पनि कुरा गर्नु छ प्रतिनिधि सभामा गरेर जाओस्। म स्ट्रिक्टली एउटा भन्नु चाहन्छु, 11 दिन मात्रै भएको छ सभापतिको जुन चाहिँ एउटा सेन्टिमेन्ट म अहिले पनि मेरो उतो भएको छैन। मेरो कुरा स्पष्ट, प्राक्तन सभापतिको नाताले 6 वर्ष मैले आफू चलाएको, सारा आसामको 23 वटा जिल्लालाई कन्ट्रोल गरेको, अभिज्ञता नहुने होइन। त्यसैको निम्ति यो अधिवेशनको अगाडि यो भार्सेस भन्ने शब्दलाई सोसियल मिडियामा नगरेर म चाहिँ चाहन्छु अर्जुन छेत्रीले पनि उति नै कर्म गरोस् त्यो अधिवेशन सक्सेस गर्नुको लागि, सुनिल छेत्रीज्यू उहाँले पनि कर्म गरोस्, आज त्यसको पछि हाम्रो प्रेम नेवार उहाँ पनि उपसभापति हुनुहुन्छ, उहाँले पनि कर्म गरोस्। सारा सेन्ट्रल कमिटीले उठीपरी लागेर त्यहाँ 1 लाख गोर्खा जनसाधारण भेला पारेर त्यहाँ हाम्रो गोर्खाको शक्ति एकता प्रदर्शन गर्ने मञ्च बनाउने, आज 65-70 लाखको जुन चाहिँ बजेट बनाएर अधिवेशन गर्ने मैले देख्नु पाउँदैछु। मैले 11 दिन भयो छोडेको, यहाँ भत्ता भोगो भइरहेको नि के हो यिनीहरू? यो त अलिकति दुर्भाग्यजनक कुरा हो। यस्तो खालको एउटा प्राक्तन सभापतिको त्यो नाताले मेरो एउटा हक छ भन्नु म भन्नु सक्छु, किनकि धेरै जिल्ला फरवार मेरो पनि छन् त। त्यसैको लागि प्रतिनिधि सभाले दुईजना मध्ये एकजना कसैले बनाउँछ, भोलि तारिकमा यो पनि हुनसक्छ कि अर्जुन छेत्रीले अनि सुनिल छेत्रीले मात्रै सभापति खेल्नु पाउँछ, अझै कोही एउटा आउन सक्छ। यो गणतन्त्र एउटा व्यवस्था हो, यसमा त कोही पनि आएर सभापति खेल्न सक्छ, जसले रुच्छ जनताले यानि होइन। आग्सुको संविधानले प्रतिनिधि सभामा सर्वसम्मति होस् या भोटिङ आकारमा जसले धेरै त्यसमा उच्च पाउँछन् त्यसले जित्छ। त्यसको लागि भन्दैछु दुईजनाले सभापति खेल्छ भनेर यति ठुलो सिद्धान्त कसले लियो? त्यो कुरा होइन। म सभापति खेल्दा मेरोसँग 5 जना सभापति खेलेको थिएँ, त्यतिखेर त्यस्तो कुराहरू आएको थिएन। त्यसैको लागि यो ग्रुपिजम बनाउने जुन चाहिँ प्रयास, यो प्रयासदेखि अलिक टाढो बसेर अधिवेशनमा पोस्टर ब्यानर अतिथि बोलाउने, बाजेट कसरी बनाउने, हाम्रो संस्कृति प्रदर्शन कसरी गर्ने, आज हाम्रो एक्जिबिसन कसरी गर्ने, हाम्रो गोर्खाहरूको जुन ट्रेडिसनल आइटम्सहरूलाई कसरी प्रदर्शन गरेर आज कार्बी फेस्टिभल हुन्छ, आज मिसिङ फेस्टिभल हुन्छ, बोरो फेस्टिभल हुन्छ, त्यस्तो फेस्टिभलको आकार दिएर हामीले 1 लाख गोर्खा भेला पारेर त्यहाँ हामीले त्यो मञ्च बनाउनको लागि दिन रात हामी त्यहाँ लाग्नुपर्छ। करिबन 200-300 केटा डेली विभिन्न जिल्लाहरूमा गएर ठाउँ गाउँमा गएर जनजागरण सभा गरौँ। कार्बी आङ्लोङको मान्छे मात्रै 1 लाख भेला हुन सक्दैनन्। गोलाघाटमा तपाईँ जनजागरण सभा गर्नुपर्छ, नगाउँ मरिगाउँ, आज होजाई जस्तो जग्गाहरूमा डिमाहासामा गर्नुपर्छ, आज सुनिलपुर विश्वनाथ जस्तो जग्गामा जोरहाटमा गर्नुपर्छ। किनकि यो कुरा मैले यसको लागि भनेको, जतिखेर म सभापति थियौँ त्यतिखेर मैले विभिन्न समयहरूमा त्यस्तो खालको कर्म गरेर हामी लाखौँ लाखौँ गोर्खा भेला पारेको थियौँ। त्यसको लागि मेरो आह्वान र यो मेरो हक हो यो भन्नु, यहाँ भाषा भन्ने शब्द प्रयोग गरेर नजाओस्। किन
अनि आउने दिनमा कस्तो खालको समिति तपाईँ हेर्न चाहनुहुन्छ?
म चाहिँ चाहन्छु चाहिँ मैले धेरै राम्रो काम गरेको थिएँ, म भन्नु खोजेको होइन। मैले जति दिन अखिल आसाम गोर्खा छात्र सङ्घको पवित्र मञ्चको सभापतिको दायित्व जतिखेर अनि सञ्जीव छेत्रीज्यूको हामी यौथ प्रयास र सबैको सहयोगमा जुन चाहिँ कमिटीले 6 वर्ष हामीले जस्तो चलाएको थियौँ र योभन्दा पनि राम्रो हुनुपर्छ। किनकि मैले त न्यू कमरलाई मौका दिनको लागि आग्सु छोडेको, या कोही व्यक्ति स्वार्थ सिद्धिको लागि म कोही पोलिटिक्स जोइन गरेको होइन नि त। अनि पोलिटिक्स जोइन गरे पनि भोलि काउन्सिलमा आउँदैछ कसको लागि? गोर्खा जातिको लागि। जुन चाहिँ काम 2010 सनदेखि 20 सनसम्म हुन सम्भव भएन, होस्टेलहरूको व्यवस्था छैन, आग्सुको एउटा अफिस छैन, 76बाट जन्मेको आग्सुको आज 44 इयर्स भयो। यी जुन चाहिँ समस्याहरू आज आग्सुको मञ्चबाट गर्ने सम्भव देखिएन। त्यसको लागि जति पनि नयाँ कमार एउटा कुरा हो, करिब 7 सालै सभापति गर्यो, त्यसको लागि नतुनलाई पनि मौका दिनुपर्छ भन्ने मात्रै गणतन्त्रको एउटा व्यवस्थामा संविधान बमोजिम मैले आनुष्ठानिक रूपले बिदा लियो। त्यसको पछि गणतन्त्रको अन्यतम एउटा व्यवस्थाले कसैलाई त्यो जाने अगाडि कसैलाई दायित्व दिनैपर्छ। दिनुको लागि आज मेरो हिसाबले उहाँ अलिक सिनियर पनि हुनुहुन्छ, त्यसको लागि 1 महिनाको लागि उहाँलाई दायित्व दिएको छ। अनि त्यो कुरा लिएर भाइहरूले विभिन्न इस्यु बनाएर ग्रुपिजमका भोट अरे यो डान्स इन्डिया डान्स चलेको छैन। यो आग्सुको एउटा आग्सुको जो सेन्टिमेन्टलाई बाजार नगर भाइहरू, बाजार गर्नु यो किन्तु जातिले अभिशाप दिन्छ।